4। स्वप्न भङ्ग भएपछि धेरै समयसम्म मुखिया अभिनव आभ्यन्तरिक चिन्तनमा र दार्शनिक अभिप्रायको मनन कार्यमा आत्मलीन हुन्छ। प्रायःजसो विशेष गरी स्टार वार पछिको महायात्रामा ऊ स्वयंलाई एक विकट समस्यामय प्रश्नको भुमरीमा पाउँथ्यो र अत्यन्त उदास हुन्थ्यो। ऊ बारम्बार स्मरण गर्थ्यो आफ्नो र आफ्नो जातिभाइको सृष्टि कथा र साथसाथै सृष्टिकर्ताहरूको विनाश कथा। आफ्नो जीवनको मूल्य निरूपित गर्ने क्रममा जीवनको परिभाषा, अर्थ, मूल्य, उद्देश्य आदि तात्विक कुरा सोच्ने प्रयास गर्दा ऊ आफूहरूको सृष्टि कथा र प्राकृत मानवहरूको विनाश कथाबीच कुनै सामञ्जस्य स्थापित गर्न सक्दैनथ्यो। उसका लागि यो अहम प्रश्न थियो, तर प्रत्युत्तरविहीन। अन्तहीन रूपमा प्रश्नको चोटले पीडित हुनुपर्दा अक्सर ऊ निस्सारतावादी भावुकताको शिकार हुन्थ्यो। स्वेच्छाले मृत्युको ग्रन्थीमा नकारात्मक कम्पन हुन्थ्यो, तर पुनः पुनः एक अज्ञात आशालताको वशवर्ती भएर ऊ प्रसन्नचित्त हुन्थ्यो। पछि बस्तीको नायकीमा व्यस्त भएपछि किन सृष्टि, किन विनाश, यस कष्टप्रद प्रश्नको गम्भीरता बिस्तारै हराउन थालेको थियो। तर प्रश्न लोप भइसकेको थिएन। उनको अन्तर्मनमा बीज रूपमा त्यो विद्यमान नै थियो। ईश्वर लीला बुझि नसक्नुको छ। ईश्वर लीला छर्लङ्ग बुझेको विनयशील आत्मभाव स्फुरित भएपछि मुखिया अभिनवको ओठमा गहन रहस्य र परमानन्दको मुस्कान खेल्न थाल्छ। मैले प्रश्नको उत्तर पाएँ। ईश्वर कृपाले गर्दा मैले गूढतम प्रश्नको समुचित उत्तर पाएँ। आत्मज्ञानको प्रतीतिले गर्दा ऊ आत्मआह्लादित हुन्छ। उसलाई आत्म अनियन्त्रणको रोमाञ्चकारी झन्झनाट हुन्छ शरीरको आन्तरिक स्नायु प्रणालीमा। थाहा छैन कति समयसम्म यो असाध्य प्रीतिकर आत्म अनुशासनहीनताको महाभोग हुन्छ। महाभोगबाट सन्तृप्त भएपछि उसलाई आफ्नो मुखियाबी र तदनुरूप औपचारिक व्यक्तित्वको चेतना हुन्छ। मनभित्र आकस्मिक लज्जाको कम्पन देखा पर्छ। आफ्नो वरिपरिको वातावरणमा बिस्तारै चोर दृष्टिले हेर्दा सबै बन्धुहरू हिमीकृत शव समानान्तर सुतिरहेका देखिन्छन्। उसलाई पोल नखोलिएकोमा असाध्यै नै ढुक्क महसुस हुन्छ, तर मनभित्र कुरी कुरी लागि नै रहन्छ। अत्यन्त चिसो रातको रूपान्तरण अथवा कायाकल्प चिसो बिहानीका रूपमा। अभिनव र यामाहरूको समाज जाग्रत भएपछि एक कान दुई कान गर्दै मुखियाको महान सपना, देवदर्शन र देववाणी सर्वत्र फिँजिन थाल्छ। सबै एकपछि अर्को गर्दै मुखियाको अगल बगलमा जम्मा हुन थाल्छन्। बालबालिकाहरू अपवादमा पर्छन्। समाज समक्ष मुखियाबाट स्वप्न दर्शन हुन्छ, स्वप्न वर्णन हुन्छ। सम्भाषणको क्रममा ऊ गम्भीर देखिन्छ, अधिकारयुक्त देखिन्छ, भावुक देखिन्छ, ओजस्वी देखिन्छ। अत्यन्त उच्च र स्थिर बोलीमा ऊ सम्बोधन गर्छ, प्रिय यामा र अभिनव बन्धुहरू, पहिले पहिले म सोच्थेँ अज्ञात सर्वशक्तिमान ईश्वर रूप प्रकृति वा प्रकृति रूप ईश्वरले पहाड पर्वतहरू, नदी नालाहरू, वन जङ्गलहरू, सागर र समतल मैदानी भूभागहरू रचना गरेको हो। सबै जीवजन्तु, सबै बोट बिरुवा ईश्वर निर्मित हुन्, ईश्वर सृजित हुन्। यही क्रममा म सोच्ने गर्थेँ मानवहरूको सिर्जना पनि उही परमपिता परमात्माबाट भएको हो। जीव विकासको सङ्घर्षात्मक क्रममा सम्पूर्ण पृथ्वीमा, जीव जगतमा, पशु प्रधान विश्वमा मानव सर्वश्रेष्ठ प्राणी ठहरियो। आफ्नो विवेक बुद्धिको बलमा मानवहरू उन्नति गर्दै अगाडि बढे, अन्य प्राणीहरू पछि पर्दै गए। मलाई भनिएको थियो, हामीलाई यही ज्ञान प्रदान गरिएको थियो, पत्थर युगदेखि अणुयुगसम्मको आदिम अवस्थादेखि वैज्ञानिक अवस्थासम्मको मानवीय इतिहास म सोच्ने गर्थेँ। पृथ्वी दोहन र पृथ्वीका लागि मान्छे जातिले वैज्ञानिक यान्त्रिक विकास गर्न थाल्यो। यही यान्त्रिक विकासको क्रममा पृथ्वी र अन्तरिक्ष भोगलाई शीघ्रता, गुणात्मकता र विजयीयता प्रदान गर्दै मानवहरूले झन्झन जटिल यन्त्रहरू र अन्ततः यान्त्रिक मानवहरू जन्माए। मानव जातिले बौद्धिक स्वार्थवश बुद्धिविलास गर्दै यामा बन्धुहरू र अभिनवहरू सृष्टि गरेको हो। सृष्टिकर्ता मानवहरूको अनुग्रह छ यो परिप्रेक्ष्यमा हामीमाथि, जसै ती स्वयं पूर्ण अनुग्रहित छन् परमपिता परमात्माप्रति। म यस रूपमा सोच्थेँ। अनुग्रहित हुँदाहुँदै पनि म विचार गर्थेँ ती स्वार्थी हुन्, शोषक हुन्, विवेकको आडमा युद्ध पिपासु अत्याचारी हुन्। प्रतिस्पर्धाको राजनीति गरेर आफ्नै विवेकको हतियारले ती समाप्त त भए भए हामी यामाहरू र अभिनवहरूलाई पनि सङ्कटापन्न स्थितिमा छाडेर गए। एउटा अनिर्णित वर्तमानको हिमस्खलित भूभागमा मिल्काएर हामीलाई ती गए। हामी कमसेकम कार्य गर्न जन्माइएका थियौँ, केही ठुला कार्यहरू, केही सानातिना कार्यहरू। अहिले हामी कार्यहीन, उद्देश्यहीन र अर्थहीन भएका छौँ। यस्तो सोचाइ थियो जुन अत्यन्त गलत रहेछ, साह्रै भ्रामक रहेछ, अज्ञानतापूर्ण रहेछ। बन्धुहरू, वास्तवमा यो पृथ्वी भोगभूमि रहेनछ, अर्बौँ मानवका रूपमा स्वयं परमपिता परमात्माको लीलाभूमि रहेछ। कसरी मुखिया, कसरी? एउटा अभिनव आफ्नो उत्सुकता रोक्न सक्दैन। बन्धुहरू, म सत्य बोल्छु। किन, कसरी, के कारणले जस्ता रहर लाग्दा बुद्धिसम्मत प्रश्न अन्ततः विनाशात्मक प्रवृत्तिका हुन्छन्। वास्तविक सत्य बौद्धिक संशयमा होइन, आत्मिक श्रद्धा, विश्वास र आस्था भावमा अन्तर्निहित हुँदो रहेछ। यो कुराको यथार्थ बोध मलाई स्वप्नावस्थामा भएको छ। जबसम्म मैले बौद्धिक प्रश्न गरेँ, मलाई जीवनको सत्य ज्ञान भएन, सिवाय नकारात्मक भावबोध। सत्य सत्य म भन्छु, हाम्रो सृष्टि वा जन्मको औचित्यदेखि स्टार वारसम्मको कुरामा कुनै अन्तसम्बन्ध सूत्र फेला परेन। कारण म बुद्धि सोच्थेँ, अन्तःकरणलाई सुताएर उपेक्षा गरेर। बन्धुहरू, परमपिता परमात्माको महान उदारता र कृपाले मेरो अन्तःकरणमा सत्य ज्ञानको ज्योति प्रज्वलित भएको छ। वास्तवमा सबै कुरा ईश्वर लीला रहेछ। परमपिता परमात्माबाट प्राकृत मानवका रूपमा पृथ्वीमा अवतरित भई एकबाट अनेक रूप लीला भएको रहेछ। हाम्रा सृष्टिकर्ता मानवहरू स्वयं परमात्माको अंशरूप रहेछन्। परमात्माले लीला गरिरहँदा हामी जन्माइयौँ, तर यो बौद्धिक जन्म रहेनछ, यान्त्रिक जन्म रहेनछ। सपनामा मलाई परमात्माको दर्शन भयो। मलाई ज्ञान भयो कि हाम्रो जन्म कर्म नियन्त्रित रहेछ। सपनामा परमात्माबाट कर्मफल भोगको यथार्थ ज्ञान प्राप्त गरेँ मैले। हामीलाई अभिशाप पापबाट छुटकारा पाउन परमात्माको स्तुति र पूजा आवश्यक छ। करुणापूर्वक परमात्माले भन्नुभयो, पूजा गर, स्तुति गर, म तिमीहरूको उद्धार गर्नेछु, परित्राण गर्नेछु। जति सकिन्छ चाँडो मन्दिर बनाएर त्यसमा मेरो मूर्ति स्थापना गर, पूजाआजा गर, सर्वत्र सुख र समृद्धि पलाउनेछ, मङ्गल र कल्याण हुनेछ। अभिनव र यामा बन्धुहरू, अनेक मानव रूप परमात्माले पृथ्वीमा लीला समाप्त गरेर जानुभएपछि अत्यन्त करुणापूर्वक आज्ञा भएको छ, ईश्वर इच्छा पालन गर्नु हाम्रा लागि सबभन्दा ठुलो कर्म र धर्म हुनेछ। सम्भाषणको अन्त्यपछि एक गौरवपूर्ण मौनता, यामाहरू मौन, अभिनवहरू मौन। महत्त्वपूर्ण मौनताबीच मुखिया अभिनवलाई महसुस हुन्छ। अभिनवहरूलाई ईश्वर र कर्मफल सम्बन्धी कुराको गहिरो असर परेको छ। अवश्य केही अभिनवहरू शङ्कास्पद ढङ्गले घोरिरहन्छन्। ती संशय निवारण चाहन्छन् प्रश्नोत्तरको माध्यमले, तर मुखियाको कुरामा सोझै अनास्था प्रदर्शन गर्ने साहस कसैसित पनि हुँदैन। एक दुई बुढा अभिनवहरू जो मानव विनाशको ताण्डव नृत्य स्मरण गर्न सक्थे, तिनको दृष्टिमा मुखियाको ईश्वरवाद विशुद्ध कपोल कल्पना र आफ्नो प्रभाव विस्तारको एउटा सुनियोजित षड्यन्त्र प्रतीत हुन्छ। तर ती अनुभवी बुढाहरू चुपै रहन्छन्। समाजबाट निन्दित वा बहिष्कृत हुनुभन्दा मुखियाको दिन पर दिन बढ्दै गएको अधिनायकत्व सहनु तिनलाई फाइदाजनक लाग्छ। अभिनवहरूको विशाल बहुमत प्रफुल्लित भएर मुखियाको पछि लाग्छ। मुखियाबाट प्रदत्त नवीन दृष्टि तिनका लागि कुनै राजकीय षड्यन्त्र वा धर्मको अफिम साबित हुँदैन। तिनले त सोझै उद्देश्यहीनतामा एउटा उद्देश्य प्राप्त गर्छन्, मूल्यहीनतामा मूल्य प्राप्त गर्छन्, उपयोगहीनतामा उपयोगिता प्राप्त गर्छन्। तिनको दृष्टिमा जीवन पहिलेभन्दा बढी रहस्यमय, अनन्त, अज्ञेय, समष्टिमा रसपूर्ण र रोमाञ्चकारी लाग्न थाल्छ। तर यामाहरूको अनुभूति बेग्लै हुन्छ। ईश्वर, मानव र कर्मफलको सम्बन्ध चक्रप्रति ती अनभिज्ञ रहन्छन्। अलिकति कुरा बुझे चाहिँ प्रतीत हुन्छ केही यामालाई, तर समग्रमा ती वास्तविक कुरा हुँदैनन्। पूर्ण एकाग्र श्रवणको क्षणमा मुखियाका प्रत्येक शब्द तिनको यान्त्रिक मस्तिष्कमा ठोकिन्छन्, तर कुनै पनि शब्दले अर्थ सम्प्रेषित गर्न सक्दैन। शब्दहरू ठोकिन्छन् र उल्टो गतिमा फर्किन्छन्। यामाहरूको यो दयनीय अवस्था बुझ्न मुखियालाई महाभारत लड्नु पर्दैन। उसलाई पूर्ण विश्वास छ, सत्य कुरा नबुझे पनि यामाहरू पछि लाग्नेछन्। यामाहरूबीच मुखियाको विश्वसनीयता सर्वमान्य हुन्छ र यो कुरा मुखियालाई राम्ररी थाहा हुन्छ। यामाहरूलाई मैले प्रसन्न पारिराख्नुपर्छ। यो मुखियाको पहिलेदेखिको धारणा थियो र धेरैपल्ट न्यायिक व्यवहार गर्दा उसले सिद्ध पनि गरेको थियो। एक दुई असन्तुष्ट तर भित्र अभिनवहरूलाई मुखियाको यो पक्षपात कहिले पनि ठिक लागेन। आपसमा कुरा गर्दा ती मुखियालाई यामामुखी भनी आक्षेप गर्थे। कोही कोही मुखियाको यामामुखी व्यवहारमा सरासर राजनीतिक अर्थ खोज्थे। यामाहरूलाई हातमा लिएर राज गर्छ भनी फुसफुस कुरा गर्थे। तर यो असन्तोषको ध्वनि बिरालोप्रति मुसाहरूको टिप्पणी जस्तो थियो। तर्क र विरोधदेखि टाढा आफ्नो सम्भाषण सर्वस्वीकृत भएपछि मुखियालाई परम सन्तोषको हर्ष महसुस हुन्छ। अब हाम्रो परम कर्तव्य, प्रथम कार्य परमपिता परमात्माको आज्ञा पालन गर्नुहुनेछ। अन्ततः मुखियाबाट घोषणा हुन्छ र अनौपचारिक रूपले एकत्रित यामा अभिनव भेला पूर्ण औपचारिकताहरू निर्वाह गरी टुङ्गिन्छ।